यति बेला हामीसँग हुनुहुन्छ युवा नेता तथा समाजसेवी पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानमा खानेपानीको विषय चर्किरहेको बेलामा एमाले नेत्री मन्जु भण्डारीको स्ट्याटस आयो। त्यो स्ट्याटसले धेरै कुरा भ्रमलाई चिर्यो भनेर पनि भनिराखेको छ। खासमा मन्जु भण्डारीले भ्रम छरेको हो कि त्यहाँका माननीय अशोक राई र अहिलेका माननीय मन्त्री प्रदीप यादवले भ्रम छरेको, खास के हो यो? ठ्याक्कै तपाईँले के बुझ्नु भएको छ?
मन्जु भण्डारीज्यू जो धरानको पूर्व उपप्रमुख हुनुहुन्छ, धरान उपमहानगरपालिकाको, उहाँ नेकपा एमालेको नेत्री हुनुहुन्छ र उहाँ बालुवाटारसँग सालनाल जोडिएको, आधिकारिक सम्बन्ध जोडिएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले फोटोसहित एउटा सनसनीखेज स्ट्याटस राखिसकेपछि यथार्थपरक कुरा बाहिर आएको छ र थुन्सेमा छोपेको झुटको बिरालोले न्याउ गरेको अवस्था छ र झुटको पर्दाफास भएको छ। अर्थात् सङ्घीय मन्त्री, खानेपानी मन्त्री प्रदीप यादवजीले केही दिन अगाडि म धरान गएको थिएँ, पैसा लिएर आएको छु, सारा योजना मैले पेस गर्दै थिएँ, अब हर्क साम्पाङज्यूले फोन उठाउनु भएन, मेरो फोन उठाउनु भएन, भाग्नुभयो भनेर एक अमर्यादित र अराजनीतिक भाषा, तल्लो स्तरको भाषा प्रयोग गर्नुभएको थियो र मान्छेलाई के भ्रम सम्प्रेषण गरिएको थियो भने अशोक राईज्यू र उहाँद्वारा एपोइन्टमेन्ट दिइएका मन्त्री, खानेपानी मन्त्री प्रदीप यादव साँच्चै खानेपानी योजना सफल पार्ने दिशामा धेरै कदम अगाडि बढिसकेका छन्, धेरै स्टेप उहाँहरूले छलाङ हानिसक्नु भएको छ। अब यसमा हलो अड्काउने, टाङ अड्काउने र गोरु पड्काउने काम केवल हर्क साम्पाङज्यूले गर्नुभएको छ। उहाँले आइसकेको खानेपानी मानौ यस्तो कि मन्त्री प्रदीप यादवज्यूले अशोक राईको आदेशमा 2 ट्रक पैसा लगेर धरानमा पार्किङ गर्नुभएको थियो। पैसा लिन बोरा र धोक्रो बोकेर अनि अर्को गाडी बोकेर, ट्र्याक्टर बोकेर हर्क साम्पाङ आउनु भएन भने जस्तो 6 अरबै लिएर गएको भ्रम पारिएको थियो। तर भ्रमको पर्दाफास यति शानदार तरिकाले भयो कि त्यो स्ट्याटसको पेट बोली, त्यसको मजमुन के छ भने मात्र अब खानेपानी, धरानको खानेपानीको विषयलाई लिएर सायद चुनावी एजेन्डा बनाउन आतुर अशोक राईज्यू माननीय उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलज्यूको कार्यकक्षमा जानुभयो। अब खानेपानी मन्त्रालय र अर्थ मन्त्रालयको साझेदारीमा त्यो कसरी बनाउने धरानको, जस्तो कि हर्क साम्पाङज्यूले देखेको सपना, त्यसको परिकल्पनाकार, त्यसको ड्रिमर हर्क साम्पाङज्यूले जसरी चतराको पानी धरानवासी मात्रै होइन पूर्वाञ्चलवासीलाई छेलो खेलो गर्ने, उनीहरूको तृषित धरानवासीलाई, तृषित काकाकुल बनिरहेका पूर्वाञ्चलवासीलाई, आँत हरहर गरिरहेको पूर्वाञ्चलवासीलाई खुवाउने जुन सङ्कल्प गर्नुभएको थियो, त्यो स्वप्नद्रष्टा भनेको कोही नभएर हर्क साम्पाङज्यू हो र उहाँको सपना साकार पार्नको निम्ति प्रारम्भिक चरणमा पहिलो स्टेप चाल्ने क्रममा उहाँहरू मन्त्रालय पुग्नु भएछ। अनि खानेपानी मन्त्रालय र अर्थ मन्त्रालयले बजेटको विषयमा एउटा कन्सेन्सस बनाउने छलफल भएछ। त्यो छलफल पश्चात त्यसलाई कङ्क्रिटाइज गरेर एउटा पत्र उपमहानगरपालिकालाई पठाउने र आदरणीय मेयर हर्क साम्पाङज्यूलाई जानकारी गराउने भन्ने कुरा आइसकेपछि अब यो झुटको मखमली पर्दा यति शानदार रूपमा उत्रिएको छ कि सारा जनतालाई थाहा भयो कि यो सब बकवास रहेछ। कहाँ हुनु, धरानमा पैसा लिएर जाने कुरो, एडिबीको प्रोजेक्टै लिएर जाने कुरो यो झुटो रहेछ भन्ने कुरो थाहा भयो। अब यो के रहेछ मन्जु भण्डारीजीले लेख्या, एकचोटि उहाँले फोटोसहित पोस्टाउनु भएको छ, एकचोटि म पढिवाची सुनाउन चाहन्छु।
हजुर, त्यो एकपल्ट पढेर सुनाइदिनुहोस् न।
मन्जु भण्डारी भनेर उहाँले अशोक राईजीलाई लगायत मन्त्रीहरूलाई पनि ट्याग गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, धरानमा खानेपानी व्यवस्थापनको लागि चर्चामा रहेको कोशी परियोजनाको बारे हिजो माननीय अर्थमन्त्री विष्णु पौडेलज्यूसँग माननीय अशोक राईसहित विस्तृत कुरा भएको छ। खानेपानी मन्त्रालय र अर्थ मन्त्रालयका बीच परियोजनाको लगानी साझेदारीका कति प्रतिशत कुन निकायले बिहोर्ने विषयमा टुङ्गो लाग्न बाँकी छ। अर्थ र खानेपानी मन्त्रालयमा टुङ्गो लागेपछि मात्रै खानेपानी मन्त्रालयले नगरपालिकालाई औपचारिक पत्र पठाउनेछ। हामीले परियोजनाको डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट धरानका सबै सरकारवालासँग प्रस्तुत गरेर मात्रै अघि बढ्नुपर्ने विषय राखेका छौँ र खानेपानी मन्त्रालयको प्राविधिक टिमले धरानमा डिपिआर प्रस्तुति तथा सञ्चालन मोडालिटी प्रस्तुत गरेपछि मात्रै अघि बढाउने विषय मन्त्रीज्यूसँग छलफल भयो। भनेपछि प्रारम्भिक तहमा डिस्कसन अर्थात् नेगोसिएसनको तहमा रहेको कुरालाई कार्यान्वयनमा गएको भ्रम छाड्नु, त्यो भ्रम पारेर हर्क साम्पाङज्यूको बदनाम गर्नु र यो झुटको खेती गर्नु भनेको सोह्रै आना नाजायज कुरा थियो। मन्जु भण्डारीजीलाई एक हिसाबले धन्यवाद दिनुपर्छ कि उहाँले त्यो भ्रमको पर्दा उगारेर स्पष्ट रूपमा विषयवस्तु राखिदिनु भएको छ।
जस्तै सर नि अब
प्रारम्भिक चरणको छलफल सिवाय केही पनि भएको रहन्छ।
होइन ठिक छ। अब राजनीतिज्ञहरू जहिले पनि भ्रम छर्न, ढाँट्न, छल्न सिपालु हुन्छन् होइन। अधिकांश राजनीतिज्ञहरूको आचरण यस्तै हुन्छ, सत्य त कमैले मात्र बोल्छन्। अब मन्जु भण्डारीको विश्वास गर्ने कि यता प्रदीप यादव अशोक राईको विश्वास मान्ने भन्ने हुन्छ। अशोक राई र प्रदीप यादवजीले एउटा कुरा गरिराख्नु भएको छ, फेरि मन्जुजीले अर्को कुरा गर्नुभएको छ होइन। अब यो दुइटैको कुरा बाजियो होइन।
हत्तेरीका तस्बिर आफै बोल्छ, बाजी नै पर्दैन।
हजुर
अब प्रदीप यादवको कुराहरू भनेका अतिरञ्जित झुटा कुरा रहेछन्। मन्त्रीजीले नै यस विषयमा छलछाम गर्नुभएको रहेछ।
होइन, तपाईँको प्रदीप यादव चाहिँ आलाकाचा ठिटा हुन् उनी होइन, अलिकति आलाकाचै छन्, उनको अलिकति मेच्योरिटी हुनै बाँकी छ। तर अशोक राई त मेच्योर्ड मान्छे हो, परिपक्व मान्छे हो, उनले त त्यो भ्रम नछर्नु पर्ने हो होइन।
होइन, अशोक राईज्यूलाई परेको आपद विपद के हो भने अब उहाँ खोटाङको उम्मेदवार हुनुहुन्थ्यो, त्यहाँबाट चुनाव जित्नुभयो 48मा, त्यसपछि यता उदयपुर झर्नुभयो, फेरि अहिले सुनसरीमा झिनो मतले मात्रै जित्नु भएको छ।
सुरुमा
उहाँलाई अबको चुनाव घाट एकदमै फलामको चिउरा साबित हुने देखिन्छ। सम्भवतः उहाँको जम्काभेट हर्क साम्पाङज्यूसँग पनि हुने सम्भावना देखिएको छ। त्यो भएको हुनाले उहाँलाई चुनावी कार्ड बनाउन, उहाँले यो धरानको खानेपानीको विषयलाई चुनावी कार्ड बनाउन उहाँ आतुर हुनुभएको देखिन्छ। र यसमा मेरो भनाइ के मात्रै हो भने यसरी खानेपानी जस्तो संवेदनशील कुरालाई कोशीबाट खानेपानी यता ल्याउने कुरालाई राजनीतिकरण गर्न खोज्नु भनेको तुच्छ कुरा हो र यो घटिया कुरा हो। मैले तपाईँलाई भनिदिइहालौँ, यो देश कस्तो हो भने एकजना मान्छे कृष्णप्रसाद नेउपाने भन्ने स्याङ्जाको मान्छेले भाषा आयोगमा नियुक्ति पाउनु भएको रहेछ, प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपानेले। अर्को कृष्णप्रसाद नेउपाने त्यही ठाउँको माविको टिचरले गएर 3 वर्ष जागिर खाइसक्नुभयो, 85,000 मासिक तलबमा शपथ पनि लिइसक्नुभयो। अब यस्तो देश हो, 21औँ शताब्दी सूचना प्रविधिको युगमा पनि यसरी छलछाम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यो मामिलामा जुन भद्दा किसिमको मजाक भएको छ, नाटक भएको छ, घटिया तमासा भएको छ, यो खानेपानीको विषयलाई लिएर यसरी घपलाबाजी गर्नु भएन, पब्लिकलाई झुक्क्याउने काम गर्नु भएन।
होइन, तपाईँको यहाँ त के होइन ठिक छ, फोटो आयो होइन, त्यो ठिक छ होइन, फोटो आयो।
फोटो आफै आएछ त, मन्जु भण्डारीजीले फोटो नै राख्नु भएको छ, तपाईँले पनि राखिदिनु होला।
तर तपाईँको के छ भन्दाखेरि योभन्दा अगाडि त तपाईँको 85% अनुदान केन्द्रले दिने धरानलाई होइन, हुन त केन्द्रले पनि एडिबीको ऋणै लिने हो। योभन्दा अगाडि के चर्चामा आएको थियो भन्दाखेरि केन्द्र सरकारले एडिबीबाट 50 अर्ब लोन लिने र त्यो लोन मध्येबाट 6 अर्ब चाहिँ धरानलाई छुट्याउने, त्यो 6 अर्बमा 85% चाहिँ केन्द्र सरकारले अनुदान दिने धरानलाई, बाँकी 15% चाहिँ धरानले बेहोर्नु पर्ने भनेर यो कुरा बाहिर ल्याइयो होइन। यो कुरो सबैतिर भाइरल पनि भयो, चर्चा पनि चल्यो। अब मन्जु भण्डारीजीको स्ट्याटस हेर्ने हो भने त, उहाँको भनाइलाई आधार मान्ने हो भने त अब अझै यो निर्कुलै भएको रहन्छ चाहिँ कुन निकायले कति प्रतिशत बेहोर्ने भन्ने कुरो या छलफलै भएको रहन्छ, निर्कुलै भएको रहन्छ।
छैन छैन,
किन यो अफवाह फैलाइयो त?
होइन, यो सोह्रै आना झुटको खेती गरिएको रहेछ। जस्तो कि तपाईँले भन्नुभयो एडिबीबाट, एसियन डेभलपमेन्ट ब्याङ्कबाट नेपाल सरकारले 50 अरब लिने अनुदानमध्ये 6 अर्ब रुपियाँ धरानलाई दिने, होइन, केन्द्र सरकारले ऋण लिने र धरानलाई 85% अनुदान र 15% चाहिँ धरानले लोनको रूपमा एक्सेप्ट गर्ने वा त्यहाँको पुँजी परिचालन गर्ने भन्ने कुरा यहाँनिर आयो।
अनि केन्द्र सरकार ऋण लिने, अनुदान होइन, ऋण लिने, अनि केन्द्रले चाहिँ धरानलाई अनुदान दिने। हो
अब धरानले अनुदान पाए पनि त देशले त लोन लिने हो, होइन, देश त लोनमा पर्यो।
हो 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 हो
धरान मात्रै विशिष्ट सहर बनाएर अरू बाँकी अलग थलग देशलाई घाटामा पार्ने भन्ने कुरा हर्क साम्पाङज्यूलाई किमार्थ स्वीकार्य हुँदैन, किनभने यो देशको म नेतृत्व गर्छु भनेर अगाडि बढिरहेको एउटा प्रतिभाले यस खालको घटिया कुरालाई इन्कार गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हो हो
तपाईँलाई मैले भनौँ कि यदि त्यस्तो हुन्थ्यो भने यो बेग्लै छलफलको विषय हुन सक्थ्यो, के गर्ने कसो गर्ने कसरी जाने भन्ने विषय हुन सक्थ्यो। तर अब नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो अब सरकारले 50 अर्ब लोन लिने रे, धरानलाई 6 अर्ब मध्ये 85% 80% दिने रे, अनि बाँकी 15% चाहिँ धरानले कन्ट्रिब्युट गर्ने रे रेका कुराहरूमा हामी हावाको तालमा नाङ्गो तरबार घुमाएर चिया कप्प तुफान चलाउन लागेछौँ, आत्मरतिमा रमाउन लाग्यौँ। हेर्नु त भ्रमको तुवालो कति फैलिएको। धन्न मन्जु भण्डारीजीको एउटा फोटोसहितको स्ट्याटस आएर हामीले सत्य बुझ्ने मौका पायौँ। ठिक छ, एउटा कुरा के छ भने धरानमा खानेपानी योजना बनाउन खानेपानी मन्त्रालय र अर्थ मन्त्रालयले के कति कन्ट्रिब्युसन गर्ने। त्यहाँ एउटा कुरा के उल्लेख छैन भने एडिबीको त त्यहाँ कुरै आएको छैन, होइन? राष्ट्रिय गौरवको आयोजना अन्तर्गत त्यसलाई फेरि रातो किताबमा लेखेर नयाँ तरिकाले अगाडि बढ्ने कुरामा रकमान्तर गरेर बजेटमा रकमान्तर पनि गर्न सकिन्छ कति योजनाहरूको। त्यसरी सरकार अगाडि बढ्न लागेको हो कि भन्ने जस्तो पनि देखिन्छ त्यहाँ। हर्क साम्पाङज्यूको एउटा सपना छ विदेशी ऋण नल्याइकन स्वदेशी राष्ट्रिय गौरवको आयोजना नेसनल प्राइड प्रोजेक्ट अन्तर्गत त्यसलाई बनाऊ, सफल बनाऊ र बहुवर्षीय योजना अन्तर्गत बजेट आओस्, सरकारले हामीलाई सहयोग गरोस् भन्ने छ। त्यो सबभन्दा बेटर अल्टरनेटिभ हो, उपाय हो र त्यतातिरै जानुपर्छ।
होइन
पिपिपी मोडलमा जान सकिन्छ, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा।
कतै हामी झुकिएका त छैनौँ भन्ने पनि हुन्छ। किन भन्दाखेरि अब धरानमा दुईवटा खानेपानीको लागि दुईवटा कुरा चलिरहेको छ। एउटा अरुणको पानी ल्याउने, तम्बोरकै अरुणको हो उता होइन, त्यताको पानी ल्याउने सुरुङ मार्गबाट, एउटा तपाईँको कोसीको पानी लाने भन्ने छ।
या कोसिनी छ, या कोसिनी भनेर उल्लेख छ, यसमा हामीले कन्फ्युजन पाल्नु पर्दैन।
हजुर,
कोसीकै पानी भनेको छ, हो कोसीकै भनेको छ, प्रष्ट रूपमा मन्जुजीले स्पष्ट रूपमा कोसीको भन्नुभएको छ, त्यो चतराकै हो।
यहाँ कोसीकै भनेको छ। हजुर हजुर हजुर,
तपाईँ एकचोटि हेर्नु होला, मैले स्ट्याटस पढिसकेको छु।
हो हो हो।
भन्ने बित्तिकै यसमा कन्फ्युजन छैन, छैन छैन, क्लियर कट।
भनेपछि यसमा पनि कन्फ्युजन रहन्छ। क्लियर हर्क साम्पाङले भनेकै परियोजना रहेछ।
यस, हो, त्यसलाई कसरी गर्ने, कुन मोडालिटीमा गर्ने भन्ने कुरा भयो। धरानमा खानेपानी आउँछ आउँछ, क्रेडिटको लडाइँ नगरौँ। अब अशोक राईजीको नेतृत्वमा ल्याएको देखाएर प्रदीप यादव अगाडि बढेर प्रोपोगान्डा गरेर आगामी चुनाव जित्ने एउटा हतियार यसलाई बनाउन खोजेको हो कि, वाटर वार गर्न खोजिएको हो कि, खानेपानी युद्ध गर्न खोजिएको हो कि, अथवा यसलाई वास्तवमा क्रेडिटको युद्ध नगरौँ, जसले ल्याए पनि धरानका जनतालाई खानेपानी ल्याइदिनु भनेको एउटा अमृत जल वर्षाउनु हो। त्यसकारण यसलाई यो रूपमा हेरौँ, विकासमा राजनीति नगरौँ भन्ने कुरो हर्क साम्पाङज्यूले स्थापित गर्न खोज्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो एडिबीको अनुदान भन्दा पनि राष्ट्रिय गौरवको आयोजना अन्तर्गत धरानले केन्द्रबाट बजेट पाउनुपर्छ, त्यो उसको अधिकार हो र धरानेहरूले त्यसमा हक राख्छन्। र यो वर्ष के होला म भन्न सक्दिनँ, अर्को वर्ष त अवश्य पनि बजेट छुट्टिन्छ बहुवर्षीय योजना अन्तर्गत, पञ्चवर्षीय, कमसेकम पञ्चवर्षीय योजना अन्तर्गत यो बन्छ। किनभने मेरो गाउँमा जाने निजगढ काठमाडौँ फास्ट ट्र्याकमा पनि त सुरुमा विदेशी लगानी आउने कुरा थियो, नेपाली सेनालाई अहिले दिइएको छ, फर्स्ट क्लास सडक बनेको छ 5 लेनको होइन, गजबको कलभर्टहरू बनेको छ। त्यो त धरानको खानेपानीभन्दा 20औँ गुणा बढी बजेटको हो नि त। यो खरबौँको कुरा त भइरहेछ भने त्यो त 5 अरब 6 अरबको कुरा हो, त्यसको लागि धन्दा मान्नु पर्दैन। तर यहाँनिर कमिसनमा आँखा गाड्ने, रियाल चौने, एजेन्टलाई खुसी बनाउने, अनि त्यसपछि डोनर एजेन्सीलाई चाकरी गर्ने, अनि विदेशीबाट आएको अनुदान विदेशमै फिर्ता जाने, नेपालीहरूको शिरमा ऋणको बोझ थोपर्ने यो काम चाहिँ किमार्थ स्वीकार्य छैन।
होइन, अब यहाँनिर मैले नबुझेको कुरा के छ भन्दाखेरि धेरै साथीहरूले, पार्टीका कार्यकर्ता साथीहरूले के भन्छन् भन्दाखेरि धरानको खानेपानी योजना स्वीकार गर्नुपर्छ, लिनुपर्छ, विदेशी ऋणै भए पनि लिनुपर्छ, हामीलाई त पानी चाहिएको छ, विकास चाहिएको छ भनेर भनिरहेको पाइन्छ। अब हामी सबैलाई सर्वविदितै छ, तपाईँको हामीले वर्षौँ वर्षौँदेखि सरकारलाई कर तिर्दै आइरहेका छौँ, भ्याट तिर्दै आएको, राजस्व तिर्दै आइरहेका छौँ होइन। अब यहाँनिर सवाल उठ्छ, हामीले हरेक कुरोमा तिरेको कर होइन, तपाईँको 1 किलो चामल किन्दा पनि कर तिर्नुपर्छ, 1 मुठा साग किन्दा पनि कर तिर्नुपर्छ, तपाईँको 1 बोतल पानी किन्दा पनि कर तिर्नुपर्छ, 1 लिटर पेट्रोल किन्दा पनि कर तिर्नुपर्छ। त्योभन्दा ठुला ठुला कुराको त अवश्य तिर्नै पर्यो, घरको कर तिर्नु पर्यो, जग्गाको कर तिर्नु पर्यो, इन्कम कर तिर्नु पर्यो होइन। अब कति कमाउँछ सेलेरीमा पनि धेरै कमाउने त्यो ट्याक्स तिर्नै पर्यो। हरेक कुरोमा पाइला पाइलामा कर तिरिरहेका छौँ। अब यतिका वर्ष कर तिरेको पैसा चाहिँ यिनीहरूले कपला कुलमुक्क खाने होइन, भुँडी ढाडिन्जेल खाने, डायरियै चलिन्जेल खाने होइन। त्यसपछि जनतालाई सेवा सुविधा दिनको निम्ति, जनताको विकास गर्नको निम्ति चाहिँ विदेशी ऋण लिनुपर्ने, यो किन यस्तो हुन्छ? यो त नहुनु पर्यो नि। हामीले कर तिरेको भनेको त हामीलाई नै पछि सेवा सुविधा होस्, विकास होस् होइन, बाटोघाटो स्वास्थ्य शिक्षा होस् भनेर न कर तिरेको हो। हामीले कर तिरेको चाहिँ मतलब यिनीहरूलाई चाहिँ नेताहरूलाई, यी चाहिँ ठुला पदाधिकारीहरूलाई के भुँडी ढाडिन्जेल खाऊ भनेर कर तिरेको हो त हामीले? एउटा मोटरसाइकल चढ्नु पऱ्यो भने तपाईँको 150 सिसीको मोटरसाइकल चढ्नु पऱ्यो भने तपाईँको सरदर 5,000 6,000 तिर्नुपर्छ। तपाईँको 150 सिसीभन्दा माथि 250 सिसीको तपाईँको सबै गरी करिब 9,000 इन्सुरेन्स 9,000 जति तिर्नुपर्छ वर्षको। त्यसमा तपाईँको हरेक कुरो अरू अरू ट्याक्स हुँदै जान्छ भने यो त नर्मल उदाहरण मात्रै दिएँ। अब यति धेरै कर तिरेको चाहिँ हामीले तिमीहरू खाऊ, मोटाऊ, भुँडी ढाडिन्जेल खाऊ, डकार फेर्दै खाऊ भनेर तिरेको हो र हामीले विकासको लागि तिरेको होइन? के भन्नुहुन्छ यो विषयमा?
अवश्य हो। प्रगतिशील करको विशेषता के हुन्छ भने त्यो विकास र निर्माणमा लगानी हुन्छ। विकास र निर्माणमा सदुपयोग नहुने करको कुनै अर्थ छैन। जस्तो नेपालको बजेटको संरचना नै गलत छ। हामीले हाम्रो बजेट निर्माण गर्दाका दुईवटा विधिहरू, एउटा आन्तरिक स्रोत, राजस्व परिचालन, आन्तरिक ऋण र त्यसपछि यहाँको आन्तरिक रेभिन्यू जेनेरेट गर्ने कुरा छ। अर्को चाहिँ हामीले विदेशी अनुदान, विदेशी लोनमा आधारित बजेट बनाएका हुन्छौँ। भनेको मतलब नेपालको बजेट यदि 30 खर्बको सिलिङमा छ भने 15 खर्ब जति त हामीले आन्तरिक ऋण, आन्तरिक राजस्व, आन्तरिक रेभिन्यू, ट्याक्स परिचालन गरेर त्यो निर्माण गर्छौँ 15 खरब जति। बाँकी 15 खरबको जोहो गर्न हामीले विदेशीहरूसँग लम्पसार पर्नुपर्छ, उनीहरूको शर्त मान्नुपर्छ, उनीहरूसँग धारा खिच्याउनुपर्छ। प्रत्येक वर्ष हामी विदेशीमा डिपेन्ड हुनुपर्छ। अब साधारण खर्च वात्तै बढेको छ, विकास खर्च छँदै छैन। तपाईँलाई मैले बताइहालौँ, यदि 30 खर्बको बजेट छ भने साधारण खर्च कर्मचारीको तलब, भत्ता, विभिन्न 3 तहका सरकार पाल्न, सेतो हात्तीहरूको व्यवस्थापन गर्न, राज्यका अनेक निकायहरूलाई पालित पोषित गर्नको निम्ति 15-16 खर्ब त्यहीँ खर्च हुन्छ। बाँकी 15-16 खर्बले के विकास हुन्छ देश? त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो सुनको कचौरामा भिख माग्न अभिशप्त हामीले यो बजेटको मोडालिटी नै फेर्नुपर्छ। हामी समाजवादी अर्थ राजनीतिक प्रणालीमा नगइकन सुख छैन। हर्क साम्पाङज्यूको कन्सर्न पनि त्यही हो। र हामीले विदेशीको मुख ताकेर उनीहरूसँग परनिर्भर भएर, प्यारासाइट भएर यो देशलाई बर्बाद बनायौँ। जनताको खुट्टामा हामीले बञ्चरा हानिरहेछौँ र करको दायरा अझ फराकिलो बनाउने र करका दरहरू बढाउने कुराले हाम्रो ढाड भाँचिएको छ। मदिराजन्य पदार्थ, अब लग्जरियस गुड्सहरूमा करको दायरा फराकिलो पार्नु वा करको दर बढाउनुलाई अन्यथा भन्दिनँ म, होइन, त्यसलाई दुरुत्साहित गर्नुपर्छ। तर दैनिक उपभोग्य वस्तुमा लागेका कर र तिर्नै नपर्ने कुरोमा पनि जनताले तिर्नै पर्ने जुन एउटा बाध्यता खडा गरिएको छ, त्यसले हामी नेपाली भएर शिर ठाडो बनाउन सकेका छैनौँ। उही धन्न अरब, दुबई, कतार, युरोप, अमेरिका जस्ता विश्वका विभिन्न मुलुकमा छरिएका देशभक्त नेपालीले उहाँ रेमिटेन्स दिएर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भरिदिएको हुनाले तै विषयका हामी धानिएका छौँ। होइन भने हाम्रो राष्ट्रिय अर्थतन्त्रको ढाड भाँचिसकेका छ। हामी मिश्रित अर्थतन्त्रमा आधारित अर्थतन्त्रको अभ्यास गरिरहेका छौँ। PPP मोडलमा जानु सबभन्दा उपयुक्त हुन्थ्यो, तर हामीले त्यो पनि अपनाउन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि टोनी हागन विश्वप्रसिद्ध स्विस भूगर्भविदले भन्नुहुन्थ्यो नि, नेपाल शासकीय व्यवस्थापनले गर्दा थम्थिलो भएको देश हो। उहाँले भन्नुभएको थियो, मेरो मातृभूमि स्विजरल्यान्ड ब्युटी पार्लरमा सिँगारिएको बेहुली जस्तै सुन्दर हो। नेपाल नसिँगारिएर पनि स्विजरल्यान्डभन्दा राम्रो देश हो, तर शासकीय व्यवस्थापन जोर छ भनेर भाषा यही नभए पनि भाव यही प्रकट गर्नुभएको थियो बिबिसीसँगको इन्टरभ्यूमा। र मैले प्रष्ट रूपमा के भन्नुपर्छ भने अहिले धरानको खानेपानीको विषयलाई लिएर वाटर वार भएको छ। यहाँ मान्छेहरू विभाजित भएका छन्, मान्छेलाई भ्रम छर्ने काम गरिएको छ, हर्क साम्पाङज्यूमाथि नाना भाँति गाली गरिएको छ। तर हर्क साम्पाङज्यू यथार्थवादी हुनुहुन्छ। उहाँले धरानको खानेपानी प्रोजेक्टलाई साकार बनाउन धैर्यताका साथ वेट गर्नुभएको छ र उहाँले त्यो लडाइँ पनि जारी राख्नु भएको छ। यसको परिकल्पनाकार पनि उहाँ हो, यसको योजना प्रस्तुत गर्ने पनि उहाँ हो। उहाँलाई बाइपास गरेर यो योजना अगाडि बढाउनु र श्री स्वस्थानी व्रतकथामा श्री महादेवलाई बाइपास गरेर महायज्ञ सम्पन्न गर्छु भन्ने दक्ष प्रजापतिको धृष्टता अगाडि बढ्नु एकै हो।
म अन्त्यतिर चाहिँ एउटा प्रसङ्ग जोडेँ जाँदा जाँदै। केही दिन अगाडि एउटा भिडियो सार्वजनिक भएको थियो जो मेयर हर्क साम्पाङको कार्यकक्षामा गएर एकजना महिला हुनुहुन्थ्यो, उहाँसँग अलिकति झर्की फर्की गरेको देखियो मेयर साहबसँग। उक्त महिला तपाईँको आफ्नो पेपर पनि टेबलमा झक्किएर फालेको देखिएको थियो। यो भिडियो आइसके पछाडि देश विदेशबाट उहाँलाई धेरै गाली गलोचहरू आए। पछाडि फेरि तपाईँको उक्त महिला रुँदै कराउँदै मलाई त यसो भन्यो, फल्नाले यसो भन्यो, त्यसो भन्यो भन्दै आउनुभयो। फेरि पछाडि तपाईँको उजुरी गर्छु के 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 भन्ने कुरा पनि बाहिर चर्चा आयो। खास यो के हो सर तपाईँले बुझेको चाहिँ?
होइन, अब रिना लामाजी हो उहाँको नाम, उहाँ ई रिक्सा चालक, अटो रिक्सा चालक हुनुहुँदो रहेछ।
ए हजुर हजुर हजुर।
अब विडम्बना र आश्चर्यको कुरा के छ भने हर्क साम्पाङज्यू स्वयं हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदा मजदुरहरूको पसिनाको सौन्दर्य शास्त्रलाई आफ्नो जीवनमा उतार्ने र वास्तवमा मजदुरहरूको हक हितको लागि अविश्रान्त लड्ने एउटा योद्धा हुनुहुन्छ। तर उहाँको जिउमा बदनामीका छिटाहरू लगाउन केही मान्छेहरू सुनियोजित रूपमा पक्षीवारमा अगाडि बढेका छन्। घरि एउटा काण्ड ल्याउँछन्, घरि धमलालाई पठाउँछन्, घरि अर्को कसैलाई पठाउँछन्। र मिना लामाजी हेर्दा रिना लामाजी इनोसेन्ट हुनुहुन्छ, उहाँ जानु हो। अब त्यहाँ एकजना इन्द्र लिम्बू भन्ने मित्रकै युट्युब च्यानल रहेछ, त्यसमा भिडियो प्रसारण भयो र त्यसपछि काटेर हालेको छ। मेयर साहबले झर्की फर्की गरेर सिन पनि हालेको छैन भन्ने कुरा छ। र उहाँले चाहिँ म लडिरहेको छु भनेर 6-7 जनालाई साइबर क्राइममा प्रहरी समक्ष उजुरी पनि दिएको अवस्था छ होइन। अब त्यसपछि अब प्रहरीले पनि हामी हेर्छौँ भनेर त्यहाँ जगेबु के हुनुहुँदो रहेछ डिएसपी, उहाँले पनि यो विषयमा छानबिन गर्छौँ भन्नुभएको छ। म रिनाजीलाई के भन्न चाहन्छु भने तपाईँले प्रायश्चित गरेर माफी गरेको भिडियो पनि बनाउनु भएको रहेछ, मैले यसरी बोल्नु हुँदैन भनेर पनि भन्नुभएको छ। तपाईँलाई गाली गलौजको वर्षा आयो, उहाँ पनि एउटा चेली हो, उहाँलाई डिप्रेसनमा पुग्ने गरी गाली नगरिदिनु होला, एउटा मजदुर हो होइन। तर रिनाजीले पनि के बुझ्नुपर्छ भने हर्क साम्पाङज्यू भनेको स्वस्थ छविको मेयर हो, उहाँ मजदुर पक्षीय हुनुहुन्छ होला। कहिलेकाहीँ के हुन्छ भने टन्टलापुर घामबाट आइएको हुन्छ, दिमाग तातेको हुन्छ होइन, पङ्खा एसीले पनि काम गर्दैन, अब मान्छेका हजार टेन्सन हुन्छन्, मान्छेलाई झ्वाक चलेको हुनसक्छ। अब रिनाजीले पनि त्यसरी फाइल फुत्त फ्याँकेर हिँड्नु हुँदैन थियो होइन। मेयर साहबलाई प्रभोक गर्ने काम कतैबाट नभएको भए हुन्थ्यो। अब त्यहाँनिर अब यो सामान्य घटना हो, यसलाई चिया कपको तुफान बनाइयो। नेपाल प्रेस जस्ता मिडियामा पनि न्युजहरू आए र यहाँनिर मैले के देख्छु भने हर्क साम्पाङज्यूलाई बदनाम गर्ने र उहाँलाई कानुनी रूपमा अप्ठ्यारो पार्ने कुरामा उहाँका विरोधीहरूले कुनै पनि मौका चुकाएका छैनन्। उनीहरू त्यो मौकाको अधैर्यताका साथ तलास गरिरहेका छन् जहाँ कानुनी रूपमा हर्क साम्पाङज्यूलाई गाह्रो परोस्, किनभने उहाँको दुश्मनको घेरा ज्यादै ठुलो छ।
अनि त्यो कुरोको चुरो चाहिँ के रहेछ खासमा तपाईँको?
त्यो कुरोको चुरो केही पनि होइन।
छुट
ई रिक्साले कर छुटको विषयमा, ई रिक्सावालाहरूको कर छुटको विषयमा नगरपालिकासँग सहुलियत माग्न उहाँ जानुभएको रहेछ।
होइन, मेयर साहबले स्ट्याटस लेखेर तपाईँको 10% छुट भन्ने कुरो केही गर्नुभएको रहेछ होइन।
सिम्पल कुरा हो।
सामूहिक आए अझ धेरै हो कि अरे, एक एकवटा आए 10% हो कि अरे, कि कसो के खास के हो यो?
त्यही हो। अब जे होस् एग्रिगेटमा समग्रमा हामीले बुझ्ने कुरा के भने यो कतिले इम्बोस नम्बरको ऊ भनेका छन्, इम्बोस नम्बर होइन। अब नेपालभरि इम्बोस नम्बर अनिवार्य गर्ने भन्ने कुरा पनि आएको छ, यसको हामी विरोध पनि गर्छौँ, यो गलत कुरा हो। तर यहाँनिर इम्बोस नम्बरको लफडा पनि होइन, कर छुटको विषय हो। यसमा हर्क साम्पाङज्यूले सिरियसली लिनुभएको छ र उहाँलाई काम गर्ने मौका दिँदाखेरि राम्रो हुन्छ। उहाँलाई घेराबन्दी गर्ने काम नगरौँ, उहाँलाई बदनाम गर्ने काम नगरौँ।
हस्, thank you sir.
Thank you so much, धेरै धेरै धन्यवाद।